नेपालको अधिकांश भूभाग हाल धुवाँ र धुलोजन्य वायु प्रदूषणले प्रभावित बनेको छ। केही दिन यता बढेको सुक्खा मौसम, उच्च तापक्रम र देशका विभिन्न स्थानमा फैलिएको डढेलोका कारण वायु प्रदूषणको स्तर अत्याधिक बढेको वातावरण विभागले जनाएको छ। विभागका अनुसार वायुमण्डलमा मानव आँखाले देख्न नसकिने सूक्ष्म कणहरू PM 2.5 भन्दा पनि मसिना कणहरूको मात्रा उल्लेखनीय रूपमा बढेकाले वायु गुणस्तर खतरनाक अवस्थामा पुगेको हो। यसका कारण काठमाडौँ, पोखरा, भैरवाहा, विराटनगर, चितवन लगायतका सहरसँगै हिमाली क्षेत्रसम्मै प्रदूषणको असर देखिएको छ। विभागले केही दिनदेखि नै नागरिकलाई सतर्क रहन आग्रह गर्दै आएको छ। राजधानी सहित तराईका धेरै स्थानमा बिहान बेलुका तथा दिउँसो समेत धुम्म वातावरण देखिन थालेको छ। नागढुङ्गाबाट धादिङतर्फको दृश्य समेत धुवाँ र तुवालोका कारण स्पष्ट देखिन छोडेको छ। डढेलो विज्ञ सुन्दर शर्माका अनुसार अहिलेको अवस्था मानव स्वास्थ्यका लागि प्रत्यक्ष जोखिमपूर्ण बनेको छ। उहाँका अनुसार जहाँ जहाँ डढेलो लागेको छ त्यहाँको जनजीवन अत्यन्त कष्टकर बनेको छ। धुवाँ र कालो कार्बन हावासँगै उच्च हिमाली क्षेत्रसम्म पुगिरहेको छ। बिहिबारसम्म देशका 253 भन्दा बढी स्थानमा डढेलो लागेको पाइएको छ। तराईका अधिकांश भूभाग धुवाँले ढाकिएको छ भने पश्चिम नेपालमा डढेलो अझै फैलिँदो अवस्थामा रहेको बताइएको छ। छिमेकी भारतमा कृषिजन्य अवशेष जलाउने क्रम पनि नेपालमा प्रदूषण बढ्ने अर्को कारण भएको अनुमान गरिएको छ। वातावरण विभागले सञ्चालन गरेको वायु गुणस्तर सूचक प्रणाली अनुसार हाल केही स्थानमा खतरनाक स्तरको प्रदूषण देखिएको छ। भक्तपुरमा 196, रत्नपार्कमा 185, धुलीखेल र दाङमा 184, भैँसेपाटीमा 180, खुमलटारमा 177, शङ्ख पार्कमा 174 तथा लुम्बिनीमा 171 AQI सूचाङ्क मापन गरिएको छ। त्यस्तै आछाम, मुस्ताङ र जोमसोम लगायत हिमाली क्षेत्रमा पनि अस्वस्थकर वायु गुणस्तर देखिएको छ। वायु प्रदूषणले विशेष गरी बालबालिका, वृद्ध वृद्धा तथा दम, खोकी र श्वास प्रश्वास सम्बन्धी रोगीहरूलाई गम्भीर असर पार्न सक्ने भएकाले विभागले सावधानी अपनाउन आग्रह गरेको छ। आवश्यक नभएको अवस्थामा घर बाहिर ननिस्कन, निस्कनै परे मास्क प्रयोग गर्न र प्रदूषण उच्च भएको समयमा सतर्क रहन विभागले अनुरोध गरेको छ।